लड्दै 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 गइरहेको अवस्थामा लौ त मेरो भगवान, अब आज आपत्ति पर्यो, विपत्ति पर्यो, हाहाकार होकार सम्पूर्ण सम्पूर्ण। अब मेरो भगवान अब के गर्ने हो, कसो गर्ने भन्दै कसो हेर्नुहोस् त, हाहाकार होकार भइरहेको अवस्थामा लौ त मेरो परमात्मा हाहाकार होकार भइरहेको अवस्थामा अनि त्यही बेलामा जब यो अनि पाशुपत नाम गरेको अस्त्र प्रयोग गर्नुहुन्छ शङ्कर भगवानले। आज देवताहरूलाई हाहाकार होकार भइसकेपछि पाशुपत नाम गरेको अस्त्र गरिसकेपछि अनि विष्णु भगवानले पनि अनि आपत्ति पर्यो, विपत्ति पर्यो, त्यही बेलामा अब के भइदियो त भन्दा ल अनि देवताहरू पनि फेरि सबै जागे। देवताहरू पनि त्यहाँबाट फेरि देवताहरू जागिसकेपछि अनि पाशुपत नाम गरेको जब अस्त्रले अनि ती त्रिपुरासुरलाई सबैलाई भस्म पारिदिनु भएको छ है त। यस्तो प्रकारको निवेदनमा अब त्यहाँबाट अब यताउति गर्दै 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 गएको अवस्थामा एकैछिन अब जब त्यहाँ लडाइँ चल्दै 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 गइरहेको हुन्छ अनि शङ्कर भगवानले शङ्कर नाम गरेको अस्त्र शङ्करले जब प्रवेश गर्नुभयो, शङ्करले जब प्रवेश गरिसकेपछि अनि जब त्यो तिनटैको त्यहाँ वध हुन्छ। यस्तो प्रकारको निवेदनमा तिनटैको जब वध भइसकेपछि हाहाकार होकार गरिसकेपछि मेरो परमात्मा जय जयकार भनेर सम्पूर्ण देवताहरूले तुरबिन्ती चढाउनुभयो। हे परमात्मने नमो नमः प्रणता क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे गौरी शङ्कर भगवानलाई बोल्न हुँदैन। संहितामा युद्ध खण्डमा लौ त मेरो प्रभु परमात्मा प्रवेश गर्नुभयो सागर। अनि सारा देवताहरू अब के भइदिनु भयो त भन्दा यो मेरो प्रभु परमेश्वर यसो निवेदन गर्नुभयो है त। यस्तो सान्निध्यबाट विष्णुको सुदर्शन चक्र दाहिने हातमा है त। परम परमात्मा भगवान एक दिनको कुरा हो कि वध भइसकेपछि अनि उसका तिन हे मेरो परमेश्वर, यो मेरो भगवान दयाको सागर करुणाको खानी, यसरी तपस्या गर्दै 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 गई कठोर तपस्या गरेको छ। कठोर तपस्या गर्दै गर्दै अब तिनीहरूले त्यहाँबाट अब तपस्या गर्न थालेका छन्, उठेका छन्। अब त्यो के तपस्या गर्दै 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 गइरहेको अवस्थामा त्यही बेलामा अब ब्रह्माजीको तिनीहरूले तपस्या गरेका हुन्छन् अनि त्यहाँ ब्रह्माजी पाल्नुहुन्छ। ब्रह्माजीलाई त मेरो परमात्मा जब त्यहाँ ब्रह्माजी यताबाट जाँदै, हे ब्रह्माजी आज हामीलाई यस्तो प्रकारको वरदान दिनुहोस् कि यो सम्पूर्ण सबै लोकहरू हाम्रो बसमा अझ अमर, हामी जीवनमा कहिले पनि मर्न नपर्ने त्यस्तो वरदान हामीलाई दिइबक्सिनुहोस् भनिसकेपछि है त्यस्तो त हुँदैन। अनि ब्रह्माजीले के निवेदन गर्नुभयो त भन्दा त्यस्तो वरदान त मबाट हुन सक्दैन, किन भन्दा अझ अमर भएर बस्न कोही पनि छैन, एक दिन संसारबाट सबै मरेर जानु छ। त्यस कारणले गर्दाखेरि होइन प्रभु परमात्मा, त्यसो भने हामीलाई तिनवटा पुरहरू हामीलाई छुट्टै छुट्टै एउटा आफ्नो महलहरूमा आइसकेपछि अब लौ त मेरो प्रभु परमात्मा अब भगवान्ले के निवेदन गर्नुभयो त भन्दा ब्रह्माजीले अनि तारकाक्षले विश्वकर्माले पनि मेरो लागि बनाइदिने। अनि यस्तो प्रकारको निमित्तमा अनि अरू सार अनि अर्कोले पनि के निवेदन गर्नु यस्तै प्रकारले अनि कमलाक्षले पनि चाँदीबाट बनेको अति ठुलो सभा बनाउन थाल्यो। अनि विश्वकर्माले पनि स्वर्णको अनि पहिला अब के गर्यो त भन्दा तारकाक्षले सुवर्णको। त्यही बेलामा जब ब्रह्माजीसँग वरदान पाइसकेपछि तिनीहरू सारा आफ्नो सम्पूर्ण अब त्यहाँ सम्पूर्ण तप गर्दै गर्दै जान थाले। अनि ब्रह्माजी त्यहाँबाट बिदा हुनुभयो। अब कहाँ जानुभयो त भन्दा ओहो आज भगवान प्रभु परमात्माको सान्निध्यमा जानुपर्छ, आज हामीलाई यति आपत्ति परेको छ, विपत्ति परेको छ भने जब ती देवताहरू सम्पूर्ण सबै कैलाश पर्वतमा जानुभयो। देवताहरू पनि सारा पछि पछि ल्याउन थाल्नुभयो। ल हेर्नुहोस् है, देवताहरू पनि कति सानो सानो हो। भगवान शङ्करले लौ त मेरो प्रभु परमात्मा। अनि त्यहाँबाट भगवान शङ्कर टपक्क उठेर के निवेदन गर्नुभयो पछि परमात्मा तारकासुर नाम गरेको दैत्यका जब तीन भाइ जब कि ती छोराहरूले आज हामीलाई यति आपत्ति बनाएको छ, विपत्ति बनाएको छ, हे मेरो परमात्मा, हे मेरो परमेश्वर भनिसकेपछि हो उसले त मेरै ध्यान गरेका छन्, अब मसँगै राम्रो तरिकाले मेलमिलाप गरेका छन्, त्यस कारणले गर्दा यो कुरा त मबाट हुन सक्दैन, अब त्यो कहाँ जाने त भनेर प्रभु भनिसकेपछि त्यो सारा सम्पूर्ण ती दैत्यहरूले हामीलाई अति दुःख दिएका छन्। यस्तो प्रकारको निवेदनमा गर्दै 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 अनि वैकुण्ठका अधिपति विष्णु भगवानको सान्निध्यमा जानुभयो। अनि विष्णु भगवानले सबैले प्रणाम गर्नुभयो। ए मेरो प्रभु परमात्मा दयाको सागर, करुणाको सागर मेरो भगवान, हे विष्णु भगवान, हे विष्णु भगवान, आज हामीलाई आपत्ति परेको छ, विपत्ति परेको छ परमात्मा, हामीलाई आज हामी होइन लगायत आफ्नो सारा सम्पूर्ण मर्त्य मण्डलमा भएका मनुष्यलाई राम्रो तरिकाले सेवा गर्न पाएको छैन मेरो भगवान, आज आपत्ति पर्यो विपत्ति पर्यो भनेर यसरी ती देवताहरू थर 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 कामिरहेका छन् मेरो भगवान। यस्तो निवेदन गरिसकेपछि अनि विष्णुले के निवेदन गर्नुभयो त भन्दा, ल हिँड त्यसो भने अब एउटा सभामा यज्ञ गरौँ भनेर अनि यतापट्टि ल्याएर विष्णुले यज्ञ गराउन थाल्नुभयो। रहेको अवस्थामा अब देवताहरूले भगवान विष्णुको अत्यन्तै आनन्द तरिकाले अब त्यही बेलामा एउटा बिचबाट यस्तो प्रकारको जब त्यहाँ दानव उत्पन्न भयो कि एउटा हातमा काठ लिएको छ, एउटा हातमा कुच्चो लिएको छ। हेर्नु शिव महापुराण शान्त नभएर अब हामीलाई केही न केही यो विष्णु भगवानको जब यो यज्ञबाट यस्तो दानव उत्पन्न भइसकेपछि अब केही न केही हामीलाई आज आनन्द हुन्छ कि भन्ने तरिकाले सम्पूर्ण देवता त्यहाँबाट उठ्नुभयो। सम्पूर्ण देवताहरू उठेर ओहो हे मेरो प्रभु परमात्मा विष्णु भगवान हजुरले रक्षा गर्नुभयो भनेर विष्णु भगवानलाई कोटि कोटि प्रणाम गर्नु।
रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे विष्णु तिमीले रक्षा गर्यौ र पो कुन हुन्थ्यो नाथ। हे कुन हुन्थ्यो नाथ, कुन हुन्थ्यो नाथ।
राक्षस जस्तो स्वरूप भएको जब विष्णु भगवानले जब दैत्यलाई भन्नुभएको छ, बिचमा भएको त्यो कालो वस्त्र लगाएकालाई भन्नुभएको छ, के भन्नुभएको छ भन्दा अब तिमी कहाँ जाऊ त भन्दा तिमीले गएर अब तिनीहरूले शङ्कर भगवानको पनि यति राम्रो तरिकाले ध्यान गरेका रहेछन्। लगाउने कहिले बाघको छाला भेट्ने, जब कि मुण्डमाला, जब कोही मरेका मनुष्यका जब कि जति जति पटक सतीदेवीको देहावसान भएको छ त्यस्तै त्यस्तै अनुसारबाट ती टाउका लगाएर मसान घाटमा उपकार गर्ने केही पनि रहन्छ भन्ने जसो तिमीले गराइदेऊ भन्ने तरिकाले अब यतापट्टि विष्णुले जब त्यो बिचबाट यज्ञ गर्दै गरेको अवस्थाबाट त्यो यज्ञबाट जब त्यहाँ उत्पन्न भएको त जब त्यो दैत्य बस्नु भएको छ यस्तो प्रकारको निवेदनमा अब जाँदै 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 गइसकेपछि अनि त्रिपुराश्वरको सान्निध्यमा पुगिसकेपछि हे त्रिपुराश्वर, त्रिपुराश्वर भनेको तिनवटा दैत्यहरू भएको कारणले गर्दा, तिनवटा पुर भएको कारणले गर्दा है त्यो एउटा सुनको पुर, एउटा चाँदीको, एउटा फलामको पुर भनेर तिनीहरूले ठुलो विशाल ठाउँ बनाएका थिए, जहाँ विश्वकर्मालाई बोलाएर विश्वकर्माले अत्यन्तै सजी सजावट अनुसारले एउटाले सुनको महल बनाएको, एउटाले चाँदीको बनाएको, एउटाले फलामको बनाएको। त्यस कारणले गर्दा त्रिपुराश्वर भनिएको है। ए हामी जस्तै के हो आज। अब यो निवेदन गरिसकेपछि अब के भइदियो त भन्दाखेरि पनि जानेको छैन, मुखमा कपडा टोकेर जन्मिएको छ सिधै, अनि एउटा हातमा लट्ठी लिएको छ, एउटा हातमा कुच्चो लिएको छ। हेर्नुहोस् यस्तो प्रकारको निमित्तमा उसले गएर के भन्छ त भन्दा ए तिमीहरूले आज के जपिरहेका छौ, त्यस्तो मसान घाटमा हिँड्ने, नाकको माला लगाउने अनि जटा लगाउने, अहिलेसम्म कुनै केही छैन, यस्तो मसान घाटमा हिँड्ने त्यस्तो व्यक्तित्वको के पछि लागिरहेका छौ? ए यिनले त के भने यस्तो विचार त पुऱ्याउनु पर्यो भनेर त्यो तारकासुर नाम गरेका जब ती छोराहरूले तारकासुरको त वध भयो, तर तिनीबाट जन्मिएका ती जब ती छोरा बनाएर उनकै वीर्यबाट जन्म भएको छोराको हातबाट त मरण भएको हो। अनि हामीले पनि खै कसो कसो खै अब हामीले पनि जब जपेर के होला कसो होला भन्ने तरिकाले जब उनीहरूको बुद्धि भ्रष्ट बनायो, बुद्धि भ्रष्ट बनाइसकेपछि अनि त्यहाँबाट टक्क यतापट्टि आयो, फेरि विष्णुको सान्निध्यमा आयो। उनीहरूले फेरि अब आकार र हुकार अब यो राज्य हाम्रो हो भन्ने। अब दैत्यहरूले के गर्न थाले त भन्दा ओहो यो राज्य हाम्रो हो।
अनि कैलाश पर्वतमा गइसकेपछि अनि नन्दीको साथमा भगवान शङ्कर भगवान पनि मेरो परमात्मा विष्णु भगवानले जब दानव उत्पन्न गरेर पठाए तापनि आज तिनीहरूको छ, हामीलाई यति दुःख परेको छ। हे शङ्कर भगवान, हिँड्नु हजुर जसरी भए पनि जुन जुन हालतले भए पनि हजुर गई बक्सिनु पर्यो भनिसकेपछि अनि भगवान पनि त्यहाँबाट अग्र पङ्क्तिमा यो मेरो प्रभु परमात्मा त्यहाँबाट त्यो त्रिङ्ग सारा सम्पूर्ण लौ त मेरो परमात्मा त्यहाँबाट जाँदा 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 भयो मेरो लागि दिव्य रथ र दिव्य सारथी अनि त्यस्तै धनु बाण ल्याएर भगवान शङ्करबाट त्यहाँ सुनिसकेपछि सबै देवताले पनि प्रसन्न भएर अनि विश्वकर्मा पनि त्यहाँ पालिसकेपछि अनि विश्वकर्माले पनि त्यही अनुसारका प्रकारका धनुष बाणहरू लगाएर सारा सम्पूर्ण शिव अस्त्र भनिएको छ शिवको त्यस्तै प्रकारको निमित्तमा लौ त मेरो परमात्मा। अनि शिवजी पनि त्यहाँबाट सारा सम्पूर्ण पाल्नुभयो। अनि त्यो रथ सर्वभूतै सुवर्णको थियो र उसको दाहिने यस्ता प्रकारको निमित्तमा सम्पूर्ण जब यस्ता प्रकारले त्यो दिव्य रथ तयार भएर अनि ब्रह्माजी पनि त्यसमा वेदरूपी घोडा जोडेर अनि सारा सम्पूर्ण यसरी जाँदा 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 अब के भइदियो त भन्दा त्यहाँबाट सारा सम्पूर्ण सबै पाल्नुभयो। यस्तो प्रकारको निमित्तमा लौ त मेरो परमात्मा अब के निवेदन भइदियो त भन्दा त्यहाँ जाँदै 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 गरेको अवस्थामा एकचोटि सम्पूर्ण देवताहरूसँग हाहाकार होकार लडाइँ चल्न थाल्यो। मेरो प्रभु परमात्मा आज दयाको सागर करुणाको सागर पाशुपत बाण चढाएर त्रिपुरा ढलेको कारणले गर्दा यही मेरो प्रभु परमात्मा सारा सबै त्यो त्रिपुरको पनि जब भगवानले यसरी परमात्माको सान्निध्यमा भगवान लगायत विष्णु लगायत हातमा कुचो र अनि मुखमा कपडा दिएको त्यही अनुसारबाट अनि गर्यो र मुख
हे शिव तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो मात्र। हे शिव तिमीले रक्षा गर्यौ र पो कुञ्चल हुन्थ्यो मात्र।
यस्तो प्रकारको ल अब यिनीहरूलाई लिएर गएर यसो सेलाइदिनु पर्यो, लिएर गएर यसो खोलातिर लिएर गएर यसो सेलाइदिनु पर्यो। आज लौ त मेरो परमात्मा अब यो निवेदन गरिसकेपछि अब यतापट्टि कैलाश पर्वतमा के भइदियो त भन्दा यो शरीरको रक्षा गरिदिनु भयो मेरो परमात्मा। हे मेरो दयाको सागर, हे कैलाश पर्वत भोले बाबा भनेर यसरी देवताले आनन्द तरिकाले हर्ष उमङ्ग गर्नुभएको छ। यही बेलामा शङ्कर भगवान लगायत पार्वती मैया लगायत गणेशले पनि सम्पूर्ण देवतालाई तथास्तु भन्नुभयो। अब ब्रह्माजीको काम भनेको सृष्टिकर्ता विष्णु भगवानको पालन गर्ने काम, मैले भनेको सबैको सम्हालेर मैले सबैको रक्षा गर्ने काम भएको कारणले गर्दा आज हजुरहरूलाई मैले बचाएको छु। हजुरहरूलाई कहिले पनि यो जीवनमा मरण दिने छैन, कुनै पनि दैत्यहरूबाट तपाईँहरूलाई असर पर्ने हुने छैन। त्यस कारणले गर्दा हजुरहरू कति पनि चिन्ता नमान्नु भनेर अनि विष्णु भगवान पनि अत्यन्तै आनन्द तरिकाले कैलाश पर्वतमा ब्रह्मा लगायत नारद नाम गरेका मुनि भगवान भोले बाबा भन्दा यो संसारमा कोही पनि रहन्न, कोही पनि ठुलो रहन्छ भनेर परमात्माले यसरी तुतबिन्ती गर्न थाल्नुभयो।
जपौ शिवलाई एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौँ शिवलाई, जपौँ शिवलाई,
एक दिन होइन दुई दिन होइन
सधैँभरिलाई।
भजौँ हरिलाई जपौँ हरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, भजौँ शिवलाई, जपौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
ए भजौँ शिवलाई जपौँ शिवलाई। एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। ए भजौँ शिवलाई
यस्तो आपत्ति परेको अवस्थामा पनि हेर्नु पतिदेव हजुरले सबैलाई रक्षा गर्नुभयो, सम्पूर्ण देवतालाई पुनर्जन्म भनेको के हो त भन्दा एउटा जीवन दान गर्नुभयो, सबैले राम्रो तरिकाले रक्षा गर्नुभयो। आज त्रिपुराश्वरको पाशुपात नाम गरेको, पशुपत नाम गरेको अस्त्रले सम्पूर्ण सबैको वध गर्नुभयो। आज गणेश पनि अत्यन्तै नै गणेश भगवानको पूजा अर्चना वन्दना गरेको कारणले गर्दा राम्रो जय जयकार भयो। सम्पूर्ण हजुरसँग कोटि कोटि प्रणाम भनेर जगतको प्रभु परमात्मा सम्मान गर्दा शङ्कर भगवानलाई तोदबिन्ती चढाउन थाल्नुभयो। नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, हरि हर हर
शिवाय।
दुःख हुन्छ कहिले सुख हुन्छ पार्वती, यो ब्रह्माण्ड भनेको यस्तै हो। यो कैलाशमा बसेर तिमीले सबैलाई राम्रो तरिकाले सेवा गर्नु, सत्कार गर्नु। म कहिले जङ्गलमा जाने, नदी नालाको सान्निध्यमा जानुभएको छ। प्रत्यक्ष आज शङ्कर भगवान नदी नालाको सान्निध्यमा जानुभएको छ। सागर बाबु माताश्री, यो संसार यस्तै हो, ठिक छ। आज ब्रह्माण्डको किन मैले तथास्तु भन्नेको कारणले गर्दा सम्पूर्ण मुक्ति प्राप्त भयो। मेरो भगवान मेरो दयाको सागर, करुणाको सागर भएर भगवानले त्यो बिन्ती चढाउनु भयो। नमः शिवाय नमः शिवाय मन्त्र जप्दै जप्दै अनि भगवती परमात्मा सान्निध्यबाट जब तपस्याबाट बिउजिनुभयो अनि तपस्याबाट टक्क आफ्नो स्वरूपमा आइसकेपछि त्यहाँ यहाँलाई सारा सम्पूर्ण कुरा मैले बताउनु पर्ने कुरा हुन्छ र आज यसरी निवेदन गर्नुभयो। परमात्माले भगवानले के निवेदन गर्नुभयो त भन्दाखेरि पार्वती रक्षा गर्नुभएको छ। आज हजुरले सम्पूर्ण सबैको विश्वको रक्षा गर्नुभएको छ, सबै प्राणीहरूको रक्षा गर्नुभएको छ भने शङ्कर लगायत पार्वती लगायत र गणेश प्रभु परमात्मा पनि त्यहाँबाट बिदा भई बक्सिनुभयो। यस्ता प्रकारको निवेदनबाट प्रेमपूर्वक शङ्कर पार्वती ल शिवगणका पूजा अत्यन्त आनन्द तरिकाले भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष परमात्माको, श्याम सुन्दर भगवानको, तण्डुला चल्केन महायज्ञको नमः पार्वती पते हर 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 महादेव।
चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष प्रभु जगन्नाथको, पशुपतिनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिणद्वार अघोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको, हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पश्चिमद्वार सोमनाथ प्रभु द्वारिकानाथको, पश्चिमद्वार सोमनाथ प्रभु द्वारिकानाथको, दर्शन गर्न जाउन केदारनाथको उत्तरद्वार बाम्बे प्रभु केदारनाथको दर्शन गर्न काशी विश्वनाथको एउटै मोक्षको पशुपतिनाथको दर्शन गरे चारै मोक्ष भो। हरि हरि पशुपतिनाथको दर्शन गरे चारै। हे गर्दछौ शरणमा आरती चरण कमलमा, गर्दछौ शरणमा आरती चरण कमलमा, हे भगवान गर्दछौ शरणमा आरती चरण कमलमा।
सबैले प्रेम साथ गणेश भगवानको, शिव महापुराण भगवानको, एकादश दिवस श्री शिव महापुराण भगवानको, आदि गंगा माताको, भक्त र भगवानको जय जय श्री राधे श्याम।
प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती, प्रभु प्रेम रूपवाती, भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाँति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुरतियज्ञे विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ॐ ध्ययं सदा परिभवग्नमभीष्टदोवा प्रेतास्पदं शिवप्रियञ्चिनोतं शरण्यः। भृत्यार्तिहं प्रणतबालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मानन्दमनन्तलीलमहेश्वरं सर्वविभुमानन्तः। गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्करामादिदेवा। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणः। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको सेवा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नरनारायण भगवानलाई नमन गर्दै ग्रन्थकर्ता परमात्मा श्री हरिलाई हृदयमा विराजमान गराउँदै, आदि गङ्गा मातालाई हृदयमा विराजमान गराउँदै, शिव पार्वती त्रिवेणी भगवानलाई हृदयमा विराजमान गराउँदै, यत्र त्यत्र समस्त देवी देवता समस्त ब्रह्माण्डका श्रीहरिलाई ब्रह्माण्डका प्रभु परमात्मालाई हृदयमा विराजमान गराउँदै शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै शिव महापुराण कथा वाचन शुभारम्भ। नारायण हरे हरे। हुँदैन
भुल्न आउँदैन, भुल्न आउँदैन, हातमा काम मुखमा राम भुल्न आउँदैन।
हामी त हुनै हरेका, ब्रह्माण्डै भरिका, हामी त हुनै हरेका।
ए ब्रह्माण्डै भरिका हामी त हुनै हरेका, ब्रह्माण्डै भरिका हामी त हुनै हरेका। हे भगवान ब्रह्माण्डै भरिका हामी त हुनै हरेका।
सबै नाचौँ, सबै नाचौँ, रमाउँ, कला कमाउँ, जय हो।
ए ब्रह्माण्डै भरिका हामी त हुनै हरेका, ब्रह्माण्डै भरिका हामी त हुनै हरेका, ब्रह्माण्डै भरिका हामी त हुनै हरेका,
ब्रह्माण्डै भरिका हामी त हुनै हरेका।
हे भगवान ब्रह्माण्डै भरिका। ए स्वर्ग जाने बाटो नढुङ्गो छ न माटो, फुलको माला गङ्गालाई धर्म
सान्निध्यमा म जान पाए हुन्थ्यो भनेर माताले बर बर आँसु चुहाउनु भएको। त्यही बेलामा शङ्कर भगवानले के निवेदन गर्नुभयो त भन्दा, यी प्राणको प्यारे, हे जगत जननी, तिमी जान पाउँछौ कति फेरि चिन्ता नमान, मैले तिमीलाई लिएर गएर दर्शन गराउँछु, कति फेरि चिन्ता नमान भनेर यसरी निवेदन गर्नुभयो। यस कारणलेबाट अब पार्वती माताले जब जतिखेर पनि छोराको चिन्तन गरेको गरेको कारणले गर्दा कार्तिक पूर्णिमाका दिनमा देवताहरू, ऋषिहरू, मुनिहरू तथा सबै तीर्थहरूमा कुमार र कार्तिकेयको दर्शन गर्नाले सारा सम्पूर्ण हामी भित्र भएका अहंकार पदार्थहरू पनि सारा सम्पूर्ण बाहिर जान्छ। कुनै रिस राग छ भने पनि अब हजुरहरूले बुझ्नुपर्ने के हो त भन्दा भगवान शङ्कर, भगवान भोले बाबाले पार्वतीलाई छोरालाई मैले देख्न पाए हुन्थ्यो, छोराको दर्शन गर्न पाए हुन्थ्यो, छोरा तपस्यामा छन् अरे भनेर यस्तो निवेदन चढाइसकेपछि अब के भइदियो त भन्दा कार्तिकको पूर्णिमाको दिनमा, कार्तिकको पूर्णिमा कि कार्तिक महिनाको पूर्णिमाको दिनमा आमाहरूले बुझ्न पर्ने कुरा है त, कार्तिक महिनाको पूर्णिमाको दिनमा मेरो प्रभु परमात्मा सारा सम्पूर्ण देवताहरू जानुभयो, ऋषिहरू जानुभयो, मुनिहरू जानुभयो, सबै तीर्थमा कहाँ जानुभयो त भन्दा क्रौञ्च नाम गरेको पर्वतमा गएर सारा सम्पूर्णले दर्शन गर्नुभयो। कसको दर्शन गर्नुभयो त भन्दा कुमारको दर्शन गर्नुभयो। यस्तो प्रकारको निमित्तमा जुन मनुष्यले कृतिका नक्षत्रमा कार्तिकको पूर्णिमाको तिथिमा, अब कुरा बुझाउँ है आमा, ध्यान दिएर सुन्नुहोला। जसले अब हजुरलाई बुझाउनको लागि फेरि मैले रिपिट गरेको छु है, फेरि पुनः।